हेलो, नमस्ते, गुड मर्निङ। म चाहिँ म्याग्दी घुमन्ते। आज चाहिँ हामीले चाहिँ लोकल राँगाको छाला पकाउने विचार गर्दैछौँ। हेरेर साथ दिनुहोला, मन परे लाइक कमेन्ट गरिदिनु होला है साथीहरू। ल, लोकल राँगाको छालालाई चाहिँ आज तातो पानीमा भिजाएर अनि सिमीको गेडामा मिसाउनुपर्छ। अब यहाँ चाहिँ झर्छ। यसलाई चाहिँ तातो पानीमा उमालेर कम्लो बनाउनु पऱ्यो। त्यसपछि चाहिँ सिमीको गेडामा ल पानी हाल्यो होइन। अब चाहिँ यसलाई पानीमा उमालेर तातो पानीले भिजाएर भोलि बेलुका चाहिँ सिमीको गेडामा खानुपर्छ। मौरी गेडासित आज चाहिँ लोकल राँगोको छाला सँगै ल।
ढिलो हुँदैछ है।
ल है साथीहरू, लोकल राँगोको छाला अनि बोडीसँग चाहिँ खाने विचारमा छौँ।
अहिले कस्तो हुन्छ है?
कस्तो हुन्छ हेर्दै जानु होला। अब यो छालामा चाहिँ हालेर सुकुटी अनि चाहिँ यो लसुन, अदुवा, गोलभेडा, प्याज, यो ऊ पनि छ, के हो योलाई लौका पनि छ है साथीहरू। ल ल ल, यो पनि पाकिसकेको छ है, पाकेको छैन त फत्रको पऱ्यो। ल ल है, छाला पाक्यो है, छाला पाक्यो है, छाला पाक्यो, छाला पाक्यो।
पाकेछ, पाकेन है।
ओहो my God, ओहो हो, छाला पाक्यो है साथीहरू। ल अब चाहिँ फेरि अरू के हाल्ने हो?
उयो नहाल्ने हो।
ए यो हाल्नुपर्छ। सुकुटी, प्याज, गोलभेडा, लौका,
अझै छालामा छाला थोरै हुन्छ भनेर फेरि सुकुटी थपेको।
सुकुटी। ए आम्माको, तयार हुनु हुनु लाग्छ है। एकचोटि सिटी लाउने हो। ल वाट तापक्रममा चाहिँ छाला पाक्दैछ।
जिरा।
जिरा पिसेको होइन। ल ल ल, बस थोरै पानी पनि हाल्नु पऱ्यो। ओहो हो, अब ल सिटी लाउनु, अझै एक दुई सिटी लाउनु पर्ने भयो।
ल हो, पाक्यो कि पाकिन्न हो?
आम्मा, पाक्यो पाक्यो। ल हेर्नुहोस् है साथीहरू, ल आमामामामा
पाके जस्तो छ है।
दामी भएछ है साथीहरू, ल दामी भएछ है। ल अब तयार भयो है, तयार भयो है, छाला तयार भयो, तयार। ल मिठो भयो भने खानुपर्छ है साथीहरू, चाख्नु पऱ्यो है।
ल।
दामी भएछ, नुन अलिक कम छ है। दामी भएछ।
पाकेछ।
चाहिँ ढेँडो पनि
छाला पाक्यो, अब ढिँडो पाक्छ।
छालाको छाला, राँगाको छाला, बोडीको गेडासँग चाहिँ आज ढिँडो खाने विचारमा छौँ हामी।
मासु पनि छ हो।
मासु नि छ।
मकैको पिठो हो,
नयाँ जौको पिठो है।
ए नयाँ जौको पिठो। ल ल ल, जौको ढेँडो पनि पाक्दैछ है साथीहरू। ल आउनु है, आउनुहोस् खानलाई। ओ होटलमा चाहिँ आउनुहोस् है ढेँडो खानुलाई आउनुहोस्। माइलाको म्याग्दीको घुमन्तेको माइलाको च्यानलमा चाहिँ आज ढेँडो राख्दैछु। ल खान आउनु ल। ल अब तयार भयो, ल बुढी खाने है। ल प्रस्तुत, ल ल सुरु, खाना सुरु भयो साथीहरू।
ल अब रेडी। ल
ल चेस चेस चेस।
चेस। आ चेस गरेको त यस्तो मिठो हुँदो रहेछ। मजाले पाकेको छ त छाला।
राँगाको छालासित जौको ढेँडो खानलाई आउनुहोस् है साथीहरू।
हेर्नु त
ल है,
छाला। पिरो पो रहेछ त।
बुढापाकाले चाहिँ ढेँडो खाइसकेपछि अब भात लास्टमा छाप्री हाल्नुपर्छ भन्थे बुढापाकाले। त्यसै चाहिँ आज चाहिँ लास्टमा चाहिँ भात खाएर सम्पन्न गर्दैछौँ,
हामीले नि ढिँडोलाई छोप्नु है।
छोप्ने सम्पन्न गर्दैछौँ। यो चाहिँ मुकबाङ मन परे लाइक कमेन्ट गरिदिनु होला। धन्यवाद।
बाई।
यस्तो गरेर चाहिँ भातमा हालेर यस्तो गरेर खानु पऱ्यो यार।
यो गिलो छ यो।
सागमा भात हालेर।